टार्गेट गरेको छ, जुन कुरा चाहिँ हामीले बिस्तारै धेरै ठाउँमा हेरिराखेका छौँ। अहिले पनि कानुन बन्ने क्रममा छन्। यो परिपत्रले के गर्यो भन्दा हामी मिडियालाई विज्ञापनको पक्षमा मिडिया चाहिँ बन्द हुन्छन्, आर्थिक मन्दी मात्रै होइन, एउटा नागरिकको सूचना पाउने अधिकार संविधानले दिएको छ, त्यो माथि नै सरकारले प्रहार गरेको छ। जसले गर्दा चाहिँ मैले यो 62-63ले जति बेला राजाले कु गर्दाखेरि पनि हामीले एक हप्ताको आन्दोलन गर्दाखेरि हामीलाई मिडिया चाहिँ हामीले सस्टेन गर्न पाएका थियौँ, चलाउन पाएका थियौँ, हामी सडकमा आन्दोलनमा गएका थियौँ। तर यति बेला चाहिँ यो सरकार सुन्नेवाला छैन। किन भन्दा यहाँ अहिले निरङ्कुशता र अधिनायकवादी जुन चाहिँ संसद छ, जहाँ चाहिँ संसद छ, संसदबाट कानुन ल्याएको छैन। अहिले पनि कतिपय प्रधानमन्त्रीले बोलेको भरमा चाहिँ कतिपय व्यक्तिलाई गिरफ्तार गरेको छ। कानुन सम्मत र लोकतान्त्रिक पद्धतिबाट नचलेको हुनाले जसले चाहिँ कानुन सम्मत र लोकतान्त्रिक पद्धतिबाट चाहिँ सरकार र राज्य सञ्चालन गर्दैन, त्यति बेला मिडियामाथि चाहिँ एकदमै धेरै अङ्कुश लगाउने प्रयास हुन्छ, लोकतन्त्रमाथि खतरा हुन्छ भनेर हामीले यति बेला पत्रकार महासङ्घ एउटा नागरिक अगुवाको संस्थाको हिसाबमा हामी सबै नागरिकको अधिकार संरक्षणका लागि आन्दोलित हुनुपर्ने अवस्था छ। हामी हाम्रा मिडिया भन्दा पनि नागरिकको अधिकार, लोकतन्त्र र संविधानको संरक्षणको पक्षमा हाम्रा आन्दोलन केन्द्रित हुन जरुरी छ। जसका कारणले हामीले सबै नागरिक अगुवा, मानवाधिकार कर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू र सङ्घ संस्थाको हामीले एकबद्धता लिएर आन्दोलनमा गएनौँ भने त्यति बेलासम्म यो आन्दोलन सफल हुँदैन। त्यसकारणले पत्रकार महासङ्घले यो अहिले चौथो चरणको आन्दोलनको सुरुवात गरेको छ। हामीले पहिलो सरकारसँग वार्ता पनि गऱ्यौँ, हामीले सञ्चार मन्त्रीलाई भेट्यौँ, प्रधानमन्त्रीलाई भेट्ने प्रयास गऱ्यौँ, जिल्ला मार्फतै हामीले प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र पनि बुझायौँ। यो विज्ञापनमा लगाएको रोक मात्रै होइन कि सरकारले एउटा असमानता, एउटा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम गरेको छ, अर्को सूचनाको हककोबाट वञ्चित गरेको छ। हरेक मिडिया भनेको सञ्चार माध्यम चलाउन सक्ने अधिकार हामीलाई संविधानले दिएको छ, तर सञ्चार माध्यममाथि जति बेला चाहिँ लोकतन्त्रका लागि लामो लडाइँ लडेका मिडियामाथि चाहिँ अङ्कुश लगाउने काम गरिरहेको छ। अहिले व्यावसायिक मिडिया होइन कि सरकारलाई चाहिँ अहिले कस्तो छ भयो भन्नु भन्दा कुनै पनि जिम्मेवार हुनु नपर्ने, हामी अहिले पनि सामाजिक सञ्जाल प्रयोग गरेर राज्य त्यस मिडियालाई, ती सामाजिक सञ्जालहरूलाई विश्वास गरिराखेको छ भन्दा यसले के गर्छ भन्दा लोकतन्त्रको पक्षमा चाहिँ ती मिडियाले जिम्मेवार हुनुपर्ने कि नपर्ने, त्यसले चाहिँ नागरिकको आवाज बोल्छ कि बोल्दैन, सरकारको मात्रै आवाज बोल्ने हो कि भनेर पनि हामीले हाम्रा मिडिया टिकाउनका लागि, व्यावसायिक मिडिया लोकतन्त्रका लागि र नागरिकको अधिकार बचाउनका लागि पनि पत्रकार महासङ्घले आन्दोलन गर्न जरुरी छ। मेरो चाहिँ यहाँ आउनु अथवा सबै ठाउँमा जानु एउटा के हो भन्दा हामी अघि उपाध्यक्षज्यूले पनि भन्नुभएको थियो, वरिष्ठ उपाध्यक्षज्यूले पनि भन्नुभएको छ र म धेरै दोहोऱ्याउन कोषाध्यक्ष र केन्द्रीय सदस्यज्यूहरूले धेरै कुरा बताइराख्नु भएको छ। यति बेला चाहिँ पत्रकार महासङ्घले अरू नागरिक अधिकारमा क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू र नागरिक अगुवाहरूको पनि एकबद्धता लिएर हामीले आन्दोलनलाई बलियो रूपमा अगाडि लगेनौँ भने चाहिँ हाम्रो लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, अहिले संविधान संशोधन, अहिले भइरहेको संविधानले दिएका अधिकार चाहिँ कटौती गर्दै कतिपय अवस्थामा हेर्ने अध्यादेश मार्फत कानुनहरू ल्याइएका छन् भन्दा कति हामीले अहिले अलर्ट हुनुपर्ने के छ भने कानुन बन्ने क्रममा छन्, ती संविधानले दिएका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम चाहिँ पहिलो विज्ञापनमा सूचनामा रोक लगाएर गरेको छ भने कतिपय अवस्थामा अहिले पत्रकारमाथि समाचार लेखेकै कारण सञ्चारकर्मीहरू चाहिँ अहिले प्रहरीको साइबर ब्युरोमा पुर्याइएको छ र कतिपय अवस्थामा उहाँहरूलाई चाहिँ झुटा मुद्दा लगाइएर समाचारको स्रोतहरू खोल्नुपर्ने अवस्थामा चाहिँ कसरी हुन्छ त अभिव्यक्ति स्वतन्त्रताको संरक्षण भन्ने बारेमा नै हाम्रो आन्दोलन केन्द्रित हुनपर्छ।